यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि आधीभन्दा बढी सुटिङ सकिसकेको छ। अब यो फिल्मको गीत सङ्गीत चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेम गीत 3 मा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने साथमा यो फिल्मको टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चा अझ धेरै भइरहेको छ भने यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण नभएको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले सुपरस्टार प्रदीप खड्कालाई प्रेमको रूपमा देख्न पाउने भएका छौँ भने नवनायिका क्रिस्टिना गुरुङलाई यो फिल्ममा हामीले गीतको रूपमा देख्न पाउने भएका छौँ। त्यसै गरी यसै फिल्मबाट मनिष राउतले पनि डेब्यू गर्दैछन् भने यो फिल्ममा हामीले भिलेनको रूपमा सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि पनि हामीले सन्तोष सेनलाई प्रेम गीत 2 मा भिलेनको रूपमा देख्न पाइसकेका छौँ। साथमा यो फिल्ममा हामीले शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने प्रेम गीत 3 एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको प्रेम गीत 3 मात्र रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको पोस्टरहरू पनि सार्वजनिक भइरहेको छ। दर्शकबिनहरूले फर्स्ट लुक पोस्टरहरूलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पछिल्लो समय प्रेम गीत 3 मा भिलेनको रूपमा अभिनय गरेको सन्तोष सेनको भने पोस्टर सार्वजनिक भएको छैन। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू सन्तोष सेनको लुक्स हेर्नलाई एकदमै धेरै कुरेर बसिरहेका छन् भने त्यसै गरी प्रेम गीत 3 को अब गीत सङ्गीत पनि चाँडै नै सार्वजनिक हुने देखिरहेको छ। प्रेम गीत 3 यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। यसै फिल्मबाट नवनायिका क्रिस्टिना गुरुङ र नवनायक मनिष राउतले डेब्यू गर्दछन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।